नमस्कार दर्शकवृन्द, हामी बागलुङ नगरपालिकाद्वारा प्रायोजित कार्यक्रम हाम्रो बागलुङ राम्रो बागलुङ सुन्दर बागलुङ नगर कार्यक्रमको पाँचौं भागमा उपस्थित भएका छौं र म कार्यक्रम प्रस्तुता अन्जु विश्वकर्मा रहेकी छु। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले बागलुङ नगरपालिका वडा नम्बर 1 र 9 मा आर्थिक वर्ष 74-75 मा सञ्चालित आयोजनाको बारेमा एक रिपोर्ट र सम्बन्धित वडा अध्यक्षसँगको कुराकानी राख्नेछौं। बागलुङ नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष गणेश थापासँग चालु आर्थिक वर्षमा भइराखेका योजना र नगरपालिकाको शिक्षा र स्वास्थ्यको बारेमा कुराकानी गरेका छौं। अब लागौं उक्त कुराकानीतर्फ।
हामी सबभन्दा पहिला अब देशको यो राजनीतिक परिवर्तन पश्चात हामी जुन जनप्रतिनिधिको रूपमा हामी आयौँ। यस पछाडि समग्र जनताका अपेक्षाहरू हामी विशेष गरेर विकास नै जनताको सबैभन्दा पहिलो चाहना थियो। यस अन्तर्गत हामीले विशेषतः गरेर सामाजिक परिवर्तन र आर्थिक समृद्धिका साथसाथै भौतिक पूर्वाधार निर्माणको सम्बन्धमा हामीले चाहिँ विभिन्न गतिविधिहरू चाहिँ अगाडि बढाउने क्रममा सबभन्दा पहिलो कुरा अहिले जनतालाई यो भौतिक पूर्वाधार अन्तर्गत पनि सडक चाहिँ पहिलो प्राथमिकतामा राखेको अवस्थामा हामीले सडक निर्माणलाई पहिलो चाहिँ हामी प्रायोरिटी राख्यौँ र यस अन्तर्गत हामीले साबिकको 5वटा वडालाई समेट्ने गरिकन नगर स्तरीय एउटा चाहिँ हामी बुकेनी, मनकामना, डिडाँडा, हेल्थ पोस्ट हुँदै हामी जुन गैराफाँट सिमसारा बौडी चौकको एउटा चाहिँ योजना हामी त्यसलाई अगाडि बढायौँ, जुन हामी नगरबाट नगर स्तरीय योजनाकै रूपमा हामी अगाडि बढाएका छौँ, जसले साबिकका 5वटा वडाहरूलाई समेट्ने गर्छ। त्यस्तै वडा स्तरीय हामी जुन वडामा चाहिँ नगरबाट 36 लाख रुपियाँ हामी प्राप्त गरेका थियौँ, त्यसमध्येबाट सालबोट, अदुवाबारी, थापाथर, गामादोहे हुँदै जुन रायदाँडा जाने समग्र साबिक 4वटा वडालाई समेट्ने गरिकन हामी 10 लाख रुपियाँ वडाबाट हामी विनियोजित गऱ्यौँ। यसै गरी विभिन्न ससाना जो एक गाउँबाट अर्को गाउँ, एउटा साबिक वडाबाट अर्को वडा जोड्ने गरिकन हामीले अन्य 6वटा चाहिँ हामी विभिन्न शीर्षकमा हामीले चाहिँ सडक पूर्वाधार हामी निर्माण गऱ्यौँ, जसलाई हामी वडा स्तरको कामहरू हामी सम्पन्न भइसकेका छन् जुन सडक पूर्वाधारको भने नगर स्तरीय योजना अहिले चाहिँ अन्तिम चरणमा चाहिँ रहेको छ। यसै गरेर हामीले खानेपानीलाई विशेष गरेर हामीले घोषणा पनि गरेका छौँ, 5 वर्षभित्र हामीले बानपा 9 आम जनताहरूलाई एक घर एक धाराको रूपमा हामीले खानेपानी व्यवस्था गर्नेछौँ भन्ने हामी चाहिँ जुन प्रतिबद्धता राखेका थियौँ, त्यसमध्ये अहिले दिडाँडा कमलाडाँडा खानेपानी आयोजना अन्तर्गत हामीले चाहिँ 13,71,000 को जुन योजना थियो त्यसले हामी 68 घरलाई एक घर एक धाराको रूपमा चाहिँ काम अगाडि बढिरहेको छ। यसै गरी खेलकुद क्षेत्रमा हामी नगरको चाहिँ स्तरबाट हामीले आलेखर्क फुटबल मैदान, जसलाई हामी एउटा बागलुङको बाङ्गी चौकको एउटा वैकल्पिक फुटबल मैदानको रूपमा हामी विकास गरिरहेका छौँ। त्यसको लागि हामीले 7 लाख रुपियाँ विनियोजित भएको छ, त्यसको काम सम्पन्न भइसकेको छ। र बाँकी वडा स्तरबाट हामीले एक गाउँ एक खेल मैदान जो युवा विद्यार्थीहरूको लागि चाहिँ हामीले उनीहरूलाई आफ्नो प्रतिभा पहिचान गरून् भन्ने उद्देश्यले हामीले अहिले 4वटा खेल मैदान हामी निर्माण गरिसकेका छौँ। त्यस्तै हामी यो भौतिक पूर्वाधारको सन्दर्भमा सडक निर्माण सँगसँगै हाम्रा कतिपय ग्रामीण चाहिँ पैदल मार्गहरू चाहिँ ओझेलमा परेका थिए, अप्ठ्यारोमा अवस्थामा थिए। त्यसको लागि हामीले 9वटा 3,25,000 हामीले विनियोजन गरेर 9वटा चाहिँ पैदल मार्गहरू हामी चाहिँ काम सम्पन्न गरिसकेका छौँ। खानेपानीको साना खानेपानीको तर्फ हामीले चाहिँ 2,50,000बाट हामीले 6वटा साना खानेपानी योजना हामी सम्पन्न गरेका छौँ भने 1,25,000बाट हामी 5वटा जो मूलहरू चाहिँ अव्यवस्थित थिए ती मूलहरूलाई व्यवस्थापन गरेका छौँ। सँगसँगै हामीले मठ मन्दिरको लागि हामी गणेश मन्दिर र समग्र तित्याङको एउटा आफ्नो ऐतिहासिक सम्पदाको रूपमा रहेको रानी भूमिकोट मन्दिरलाई हामीले वडाबाट 50,000 र हामीले चाहिँ गणेश मन्दिरलाई 50,000 हामी चाहिँ विनियोजित गरेका थियौँ। त्यो काम सम्पन्न भइसकेको छ भने नगरबाट हामीले कला संस्कृति प्रवर्धनको सन्दर्भमा हामीले रानी भूमिकोटको चाहिँ लागि हामी 3 लाख विनियोजन गरेका छौँ। त्यसले काम चाहिँ अगाडि बढिरहेको छ। विगतको कार्यक्रमहरू अन्तर्गत जुन हामी वडागत रूपमा हामीले विनियोजन गरेका थियौँ ती कामहरू चाहिँ सम्पूर्ण हामी काम चाहिँ सम्पन्न भइसकेको छ र भुक्तानीको क्रममा केही योजनाहरू चाहिँ बाँकी रहेको छ भने नगर स्तरीय योजनाहरू जो हामी ब्लकमा थिए त्यसको चाहिँ विनियोजन गर्न अलिक ढिला भएको कारणले कतिपय कामहरू चाहिँ सम्पन्न भइसकेका छन् भने यो कतिपय कामहरू अन्तिम चरणको चाहिँ अवस्थामा चाहिँ आइरहेको छ।
र यो सँगसँगै हामीले गत वर्ष केही हामीले यो शिक्षा स्वास्थ्यलाई जुन सशर्त अनुदान थियो त्यसमध्ये जुन खालको चाहिँ हामी वैकल्पिक व्यवस्था गर्नुपर्ने थियो नगरबाट, त्यो बजेट चाहिँ हामी व्यवस्था गर्न सकेनौँ। तैपनि हामीले त्यससँग सम्बन्धित रिलेटेड कुराहरू जो सामाजिक चाहिँ समावेशिताका कुराहरू हुन्छन्, सशक्तिकरणका कुराहरू छन्, त्यसलाई आम रूपमा हामी चाहिँ यो वर्ष चाहिँ अगाडि बढाउने चाहिँ हामीले त्यो अगाडि बढाउने चाहिँ योजनामा चाहिँ हामी छौँ। र सँगसँगै हामीले यो जुन हाम्रो बागलुङको एउटा पहिचानको रूपमा रहेको झोलुङ्गे पुल जो बानपा 3 र बानपा 9 लाई जोडिरहेको छ र यो आफैमा एउटा आन्तरिक पर्यटन प्रवर्धनको चाहिँ रूपमा पनि रहेको छ। यसको लागि हामीले त्यहाँ चाहिँ बार बन्देजहरू र पार्क निर्माण कामको लागि चाहिँ नगरपालिकाबाट जुन 7 लाख रुपियाँ विनियोजित गरेको थियो त्यो कार्यक्रम पनि अहिले अगाडि बढिरहेको छ र त्यो अन्तिम चरणमा छ। यसै गरी हामीले बागलुङ बजारको एकदमै अत्यन्त नजिक र एउटा स्वाभाविक चाहिँ एउटा पहिचान बोकेको, एउटा संस्कृति बोकेको मगरगाउँ बुकेनीलाई हामी होमस्टेको रूपमा चाहिँ हामी यसलाई अगाडि बढाउँदैछौँ। त्यसको लागि पनि त्यहाँ चाहिँ प्रवर्धनका कामहरू चाहिँ अगाडि बढिरहेको छ। र सँगसँगै हामीले दलित सामुदायिक भवन पनि हामीले चाहिँ 2.5 लाख रुपियाँ त्यहाँ विनियोजित गरेका थियौँ, त्यो काम पनि अगाडि बढिरहेको छ। यसरी हामी जुन समग्रमा हामीले बागलुङ नगरपालिकाको अत्यन्त नजिक रहेको बानपा 9 तित्याङ त्यो विगतमा कतिपय कुराहरूमा चाहिँ नजिक रहेर पनि ओझेल परिरहेको अवस्था थियो। यसलाई हामी सामरिक महत्त्वका साथ हामी यसलाई कसरी यसका चेतनाका कुराहरू हुन सक्छ, यसका चाहिँ भावनाका कुराहरू हुन सक्छ र अन्तिममा भावना र चेतनालाई हामी चाहिँ एकरूपता हामी बदल्न सक्यौँ भने यसले विकास र समृद्धिलाई टेवा पुग्न सक्छ। त्यो अभियानमा पनि हामी चाहिँ अगाडि बढिरहेका छौँ। विशेष गरेर आगामी वर्षलाई हामीले सबभन्दा पहिलो कुरा यो जुन बागलुङ बजारदेखि अत्यन्त नजिक रहेर पनि यसको यातायातमा चाहिँ अत्यन्त चाहिँ पछाडि परेको छ, यसको लागि हामी नगर बस सञ्चालन गर्ने चाहिँ हामी योजनामा छौँ। सँगसँगै हामीले यो बागलुङको चाहिँ नजिक रहेर पनि वडा कार्यालय हामीसँग छैन। यो वडा कार्यालय एउटा सुविधा सम्पन्न वडा कार्यालय हामी निर्माण गर्ने गरिकन यसलाई कामको चाहिँ अगाडि बढाउने चाहिँ हामी प्लानमा छौँ। त्यसै गरी अहिले यो स्वास्थ्य चौकी भवन चाहिँ निर्माण भइरहेको छ। यसलाई सुविधा सम्पन्न र भरपर्दो र विश्वसनीय स्वास्थ्य चौकीको रूपमा हामी चाहिँ यसलाई कसरी विकास गर्न सकिन्छ त्यसलाई हामी चाहिँ प्लान गरिरहेका छौँ। र समग्रमा बागलुङको एउटा फरक विशेषता जहाँ चाहिँ पानीका स्रोतहरू, मुहानका स्रोतहरू भएको र त्यसले कृषि प्रवर्धन गर्न सक्ने सम्भावना अत्यधिक बोकेको जुन बानपा 8 र 9 विशेष गरेर सिगाना तित्याङ चाहिँ छ, यसैको सेरोफेरोमा रहेको जुन सिगाना माध्यमिक विद्यालय छ यसलाई हामी कृषि प्राविधिक विद्यालयको रूपमा चाहिँ यसलाई अगाडि बढाउने सोचमा हामी छौँ। सँगसँगै हामीसँग तरकारीको पकेट क्षेत्रको रूपमा यसलाई हामी विकास गर्न सक्ने सम्भावना देखिरहेका छौँ भने सुन्तलाको पकेट क्षेत्र यसलाई ब्लकको रूपमा अगाडि बढिरहेको छ। र हामीसँग जुन वन जङ्गलको स्रोत छ त्यसलाई हामी वैज्ञानिक वन व्यवस्थापन गर्ने र यसलाई उत्पादनमूलक रूपमा लानको लागि हामी झन्डै 10,000 हामी चाहिँ यो ओखरको बिरुवाहरू हामी लगाउने र त्यसलाई चाहिँ व्यावसायिक रूपमा अगाडि बढाउने र बाख्रा पालन कार्यक्रममा अगाडि बढाउने र आत्मनिर्भर हुने र त्यहाँको एउटा व्यावसायिकता चाहिँ प्रवर्धन गर्ने र एउटा कृषि पर्यटन हबको रूपमा हामी त्यसलाई चाहिँ अगाडि बढाउने हामी सोचमा छौँ। यसै गरी हामी आगामी 5 वर्षभित्र मैले अगाडि नै पनि एक घर एक धाराको रूपमा चाहिँ हामी खानेपानी वितरणको व्यवस्था चाहिँ अभियानलाई हामी अगाडि लाने काम गर्दैछौँ। सँगसँगै हामीले विशेष गरेर गुणस्तरीय शिक्षा, हामीसँग अहिले जुन सामुदायिक विद्यालयहरू छन्, सामुदायिक विद्यालयहरूमा स्रोत र साधनको अभाव हुँदाहुँदै पनि त्यसलाई हामी जे जति स्रोत साधन छ त्यसको अधिकतम प्रयोग गरेर हामी अभिभावक, विद्यार्थी र विद्यालय र समग्र आम नागरिकहरू बीच एउटा विभिन्न चाहिँ सहकार्य गर्दै गुणस्तरीय शिक्षा हामी कसरी लान सक्छौँ यो विषयमा पनि हामी चाहिँ पहल गरिरहेका छौँ। र यसको सँगसँगै हामीले यो विशेष गरेर बागलुङ नगरपालिका अन्तर्गतको यो जुन झोलुङ्गे पुल छ, यो फड्के डाँडा शिवालय मन्दिर र यो मनोकामना मन्दिर आसपासमा पार्क निर्माणको लागि चाहिँ हामी प्रदेश सरकारमा पनि हामी चाहिँ माग गरिरहेका छौँ। सँगसँगै सशक्तिकरणका कार्यक्रमहरू, सेप विकासका कार्यक्रमहरू, खेलकुद मैदानहरू, यी विविध समस्याहरू छन्। यी समस्याहरूलाई हामी समाधानका रूपमा र यसलाई विकास र समृद्धिको रूपमा जोड्न चाहिँ खोजिरहेका छौँ। जुन हामीले यो काठका पोलहरू जसले चाहिँ विभिन्न चाहिँ समस्याहरू निम्त्याउँछ, बानपा 9 अन्तर्गत यो वर्ष नै हामीले जुन 80वटा काठका पोल थिए ती काठका पोलहरूलाई हामी सबै काठका पोलहरूलाई हामी फलामे पोलको रूपमा रूपान्तरण गरेका छौँ भने हामीसँग 15वटा नयाँ चाहिँ लाइन विस्तार गर्नुपर्ने थियो, त्यो हामी नयाँ लाइन विस्तार प्रक्रियालाई अगाडि बढाइसकेका छौँ। र हामीले यो वर्ष हामी जो 2 फेजहरू भएका लाइनलाई हामी 3 फेजमा परिवर्तन गर्ने र त्यहाँ एउटा हामी ट्रान्सफर्मरको आवश्यकता छ, त्यसलाई यो वर्ष नै हामी चाहिँ यसको क्षमता अभिवृद्धि गर्ने र नयाँ ट्रान्सफर्मर थप्ने कार्यक्रममा हामी चाहिँ यसको लागि चाहिँ विद्युत प्राधिकरणसँग हामी चाहिँ छलफलमा गरिरहेका छौँ। यो सँगसँगै समग्र तित्याङको विकासको लागि हामीले सबभन्दा पहिलो कुरो त्यहाँको हाम्रो जनताहरूको भावनात्मक एकता हुन आवश्यक छ। र मैले धेरै ठाउँमा भन्ने गरेको छु, चुनावमा हामी राजनीतिक विचारहरू चाहिँ हामी अगाडि लानुपर्छ, राजनीतिक विविधता हुनुपर्छ, तर विकासमा हामी एकता भयौँ भने मात्र त्यो चाहिँ समृद्ध आर्थिक परिवर्तन र सभ्य समाज निर्माण सम्भावना छ। यसको लागि हामी भावनात्मक एकतालाई जोड दिँदै हामी समग्र तित्याङको परिवर्तन र यसको आर्थिक समृद्धिको लागि चाहिँ हामी यो वर्ष यो अभियान, सशक्तिकरण अभियान र सचेतनाको अभियानलाई पनि हामी अगाडि बढाउने चाहिँ कोसिस गरिरहेका छौँ। हामीले राज्यले भनेको एउटा मार्गनिर्देशन दिने हो। हामीले मार्गनिर्देशन र एउटा परिकल्पना गर्न सक्यौँ भने मलाई लाग्छ बागलुङका जनताहरू आफैमा एउटा सचेत र सहयोगी भावनाबाट ओतप्रोत हुनुहुन्छ र बागलुङ आफैमा पनि विदेश रेमिटान्सबाट अत्यन्त धनी जिल्ला हो र प्राकृतिक स्रोत साधनले पनि यो नगर सम्पन्न छ। त्यसकारण हामीले एउटा त्यस्तो खालको सपना देख्नुपर्छ। त्यो सपना देख्यौँ भने मलाई लाग्छ यहाँका जनताका साथ र सहयोग हामी लिन सक्यौँ भने अवश्य पनि त्यो परिकल्पना पुरा हुन्छ भन्ने लाग्छ। यो सन्दर्भमा मैले बागलुङ नगरपालिकाभित्र देखेका केही सम्भावनाहरू, जस्तै हामीलाई चाहिँ कालीगण्डकी करिडोर जो चीन र भारतको सिमाना व्यापारिक नाकाको रूपमा चाहिँ रहेको छ, त्यस्तै हामी मध्य पहाडी पुष्पलाल लोकमार्ग हामीले बागलुङलाई नै छोएर चाहिँ गएको छ र यसको ट्रान्जिट पोइन्टमा हामी बागलुङ नगरपालिका रहेको छ। र यो दुईवटा अवसरलाई हामीले यदि बागलुङ नगरपालिकाको 13, 14 जुन पैयुपाटा र नारायण स्थान छ, त्यो अहिले खाली भएको भूभागलाई हामी यो कालीगण्डकी करिडोर र मध्य पहाडी पुष्पलाल लोकमार्गको ट्रान्जिट हबको रूपमा हामीले त्यसलाई राख्न सक्यौँ भने, व्यापारिक नाकाको रूपमा हामीले त्यसलाई प्रयोग गर्न सक्यौँ भने त्यो एउटा सबैभन्दा महत्त्वपूर्ण रूपमा चाहिँ बागलुङ नगरपालिकाको एउटा चाहिँ व्यापारिक केन्द्रको रूपमा हामी विकसित गर्न सक्छौँ। दोस्रो, हामीले बानपा 4 अन्तर्गत रहेको यो उपलाचौरदेखि कुण्डोलेको बेल्ट जो खालको चाहिँ अहिले चाहिँ छ, यसलाई हामी शैक्षिक पर्यटन हब, शैक्षिक विकासको केन्द्रको रूपमा हामीले यसलाई निर्माण गर्न सक्यौँ भने यसलाई हामी 4 नम्बर प्रदेशको शैक्षिक उन्नयनको एउटा चाहिँ क्रीडा स्थल हामीले चाहिँ एउटा यसलाई बनाउन सक्छौँ। त्यस्तै हामीले पञ्चकोट जो अहिले हामी पर्यटनको, धार्मिक पर्यटनको हिसाबले यो अत्यन्त चाहिँ चर्चित छ, त्यो सँगसँगै हामीसँग संसारकोट, राङ्राकोट र मालिकाको जङ्गल जो हामीले यसलाई जियोग्राफिकल चाहिँ पार्कको रूपमा हामी यसका चाहिँ अवधारणाहरू अगाडि सारेका छौँ, त्यसलाई हामी धार्मिक तथा वन्यजन्तु पर्यटन प्रवर्धनको रूपमा हामीले चाहिँ विकास गर्न सक्छौँ। त्यस्तै हामीले बागलुङ नगरपालिका अन्तर्गत रहेको जुन 3 नम्बर वडा नम्बर 3 अन्तर्गत रहेको जुन सिमलचौर फाँट छ, त्यसलाई हुनसक्छ हामीले फाँटलाई यसलाई खेतीयोग्य जमिनलाई हामी मास्नु हुँदैन, तैपनि यसलाई हामी मेडिसिटीको हबको रूपमा हामीले त्यसलाई डेभलप गर्न सक्यौँ भने मध्य पहाडी लोकमार्गको जुन खालको हामी सँगै सटेर गएको छ यसलाई अवसरको रूपमा डेभलप गर्न सक्यौँ भने एउटा मेडिकल हबको रूपमा हामी चाहिँ त्यसलाई प्रयोग गर्न सक्छौँ। बागलुङ नगरपालिका अन्तर्गत जुन 8, 9 र 11 साबिक तित्याङ, रायडाँडा र भकुण्डे आफैमा पानीको स्रोत र साधनले चाहिँ त्यहाँ पर्याप्त छ र कृषियोग्य जमिनहरू चाहिँ प्रशस्त छ, त्यसलाई हामी कृषि पर्यटन हबको रूपमा हामी डेभलप गर्न सक्छौँ, जहाँ चाहिँ हामी तरकारी खेती, सुन्तला खेती र माथिल्लो बेल्टमा हामी जडीबुटीहरू चाहिँ हामी त्यहाँ चाहिँ लगाउन सक्छौँ, जसले एउटा बागलुङ नगरपालिकालाई समग्र चिनाउन कृषि पर्यटन हब कहाँ बनाउने भन्दाखेरि हामी त्यसलाई अगाडि लान सक्छौँ। त्यस्तै हामीले भकुण्डे आफैमा एउटा मगर कल्चर सोसाइटी भएको र अत्यन्त रमणीय स्थल छ र त्यसलाई हामी होमस्टेको रूपमा जुन अहिले प्रदेश सरकारले पनि होमस्टेलाई पहिलो प्राथमिकता, मुख्य प्राथमिकतामा राखेको छ, हामीले त्यसलाई होमस्टेको रूपमा हामी डेभलप गर्न सक्छौँ। हामीसँग मुलाबारी भैरव स्थानहरू छ र सँगसँगै समग्र बलेवालाई हामीले चाहिँ व्यापारिक नाकाको रूपमा मध्य पहाडी लोकमार्ग र कालीगण्डकी ट्रान्जिट पोइन्टको रूपमा हबमा हामी डेभलप गर्न सक्छौँ। यी कुराहरूलाई हामीले यी 5-7 वटा आधारहरू हामीले चाहिँ तयार गऱ्यौँ भने मलाई लाग्छ बागलुङ नगरपालिका सम्भवतः 5 वर्ष नहुन सक्छ, तर आगामी 10 वर्षभित्र एउटा समृद्ध बागलुङ नगरपालिका हामी निर्माण गर्न सक्छौँ। र त्यो हामीले बलेवा क्षेत्रलाई ट्रान्जिट रूपमा हबमा राख्यौँ भने एउटा डिस्ट्रिब्युसन हबको रूपमा हामीले बानपा जुन बागलुङ नगरपालिका अन्तर्गत रहेको यो मुख्य बजार केन्द्र छ, यसलाई हामी पूर्वमा पोखरा काठमाडौँतिर, पश्चिममा हामी चाहिँ रुकुम रोल्पादेखि हामी यो सबै ठाउँमा पठाउने एउटा चाहिँ निर्यात गर्ने चाहिँ हामी ट्रान्जिट पोइन्टको रूपमा हामी चाहिँ बागलुङ बजारलाई विकास गर्न सक्छौँ। र यो बागलुङ बजारमा रहेका अहिले जुन खालका चाहिँ उद्योगहरू छन्, ससाना उद्योगहरू, यसलाई हामी निरयघाटमा हामी त्यस्तै हामी यो बानपा 12मा 13मा रहेको चाहिँ यो जुन कालु खोला, यी विभिन्न यो चाहिँ काठे खोलाका यी तीरहरूमा हामीले यसलाई एउटा खालको सुविधा बाटोको हामी पूर्वाधार तयार गरिदिएर अहिले बागलुङ नगरपालिकाभित्र रहेका कतिपय फर्निचर उद्योगहरू, ग्रिल उद्योगहरू, विभिन्न उद्योगहरू छ। यसलाई त्यहाँ चाहिँ हामी सबै विद्युत, हामी बाटो, पानीको सुविधा हामी प्रदान गर्न सक्यौँ भने एउटा सानो रूपमा भए पनि लघु चाहिँ हामी उद्योग चाहिँ सेज हामी निर्माण गरिदियौँ भने बागलुङ एउटा क्लिन सिटीको रूपमा हामी डेभलप गर्न सक्छौँ। यी सम्भावनाहरू हामीसँग प्रशस्त छ र यी सम्भावनाहरूलाई हामीले आधार स्तम्भको रूपमा हामी खडा गर्न सक्यौँ भने मलाई लाग्छ बागलुङ नगरपालिकाले एउटा चाहिँ परिवर्तन गर्न सक्छ र प्रदेश नम्बर 4 को पोखरा राजधानी पछाडिको एउटा समृद्ध नगरपालिकाको रूपमा यसलाई चाहिँ अगाडि हामी बढाउन सकिन्छ।